के तपाईलाई थाहा छ, गर्भावस्थामा भएको थाइरोइडको सानो समस्याले पनि बच्चाको मस्तिष्क विकास, तौल र जन्मको समयमा ठूलो असर पार्न सक्छ? आज म तपाईहरूलाई गर्भावस्थामा हुने थाइराइड रोग, यसको लक्षण, जोखिम र सुरक्षित उपचारको बारेमा बताउन गइरहेको छु। गर्भावस्थामा दुई प्रकारका थाइराइड समस्याहरू हुन्छन्, एउटा हाइपरथाइरोइडिजम र अर्को हाइपोथाइरोइडिजम। अब सुरु गरौँ हाइपरथाइरोइडिजमबाट। हाइपरथाइरोइडिजम भनेको थाइरोइडले अत्याधिक हर्मोन उत्पादन गर्ने अवस्था हो। यसको सबैभन्दा महत्त्वपूर्ण कारण ग्रेभ्स डिजिज हो। यसका लक्षणहरू मुटु छिटो धड्किनु, धेरै पसिना आउनु, तौल घट्नु, हात काँप्नु, मुड परिवर्तन हुनु, घाँटी सुन्निनु र कहिलेकाहीँ आँखा बाहिर निस्के जस्तो देखिनु। यदि गर्भावस्थामा हाइपरथाइरोइडिजमको उपचार नगरेमा आमा र बच्चा दुवैमा गम्भीर समस्या हुन सक्छ। आमामा उच्च रक्तचाप, प्रिक्लेम्सिया, मुटुको समस्या, अत्याधिक कमजोरी, प्लासेन्टल एब्रप्सन र थाइरोइड स्टर्म भन्ने आपतकालीन अवस्था। बच्चामा समयभन्दा अगाडि जन्म, कम तौल, गर्भपतन, स्टिल बर्थ, विकास सम्बन्धी समस्या। त्यसैले यस्तो अवस्थामा समयमै जाँच र उपचार अत्यन्त आवश्यक हुन्छ। यदि समस्या हल्का छ भने नियमित निगरानी मात्र पर्याप्त हुन सक्छ। गम्भीर अवस्थामा एन्टिथाइरोइड औषधि जस्तै प्रोपाइलथायोयुरासिल प्रयोग गरिन्छ। गर्भावस्थामा नियमित रूपमा टिएसएच र टी4 परीक्षण गरेर थाइरोइड स्तर जाँच गर्नुपर्छ। अब कुरा गरौँ हाइपोथाइरोइडिजमको। हाइपोथाइरोइडिजम भनेको थाइरोइडले पर्याप्त हर्मोन उत्पादन गर्न नसक्ने अवस्था हो। यसका लक्षणहरू धेरै थकाइ लाग्नु, चिसो बढी लाग्नु, छाला सुक्खा हुनु, कब्जियत, कपाल झर्नु। यदि हाइपोथाइरोइडिजमको समयमा उपचार नगरेमा समयभन्दा अगाडि नै बच्चा जन्मन सक्छ, कम तौलको बच्चा हुन सक्छ, गर्भपतन हुन सक्छ, बच्चाको मस्तिष्क विकासमा असर पर्न सक्छ। त्यसैले यो समस्या गम्भीर रूपमा लिनुपर्छ र समयमै उपचार गर्नुपर्छ। हाइपोथाइरोइडिजमको मुख्य उपचार लेभोथाइरोक्सिन नामक औषधि हो। यो थाइरोइड हर्मोनको कृत्रिम रूप हो र गर्भावस्थामा सुरक्षित मानिन्छ। महत्त्वपूर्ण कुरा, औषधि बिहान खाना खानु अघि 1 घन्टा पहिले खानुपर्छ र गर्भावस्थामा औषधिको मात्रा परिवर्तन हुन सक्छ। नियमित रगत परीक्षण आवश्यक हुन्छ। यदि थाइरोइड राम्रोसँग नियन्त्रणमा छ भने सामान्यतया प्रसवमा कुनै समस्या हुँदैन। बच्चा जन्मिएपछि लगभग 6 हप्तापछि फेरि थाइरोइड जाँच गर्नुपर्छ। थाइरोइडको औषधिले स्तनपानमा कुनै असर गर्दैन र यो सुरक्षित नै हुन्छ। यस सम्बन्धी पूर्ण जानकारी लिन चाहनुहुन्छ भने मेरो YouTube channel Health with Doctor Sangru subscribe गरेर हेर्न सक्नुहुनेछ। धन्यवाद।